नमस्कार सम्पूर्णमा लोहागढ टाइम्समा हामी हजुरहरूलाई धेरै धेरै स्वागत जनाउँदै आज हामी आएका छौँ मिडल डुमाराम खरसाङमा, जहाँनिर खरसाङ के9 भनेर हामीले धेरैवटा च्यानलहरूमा हामीले सुनिरहेकै थियौँ है। आज चाहिँ हामी आइपुगेका छौँ खरसाङकै एकजना स्वयंसेवी भनौँ न है उहाँलाई। अनि उहाँले चाहिँ खरसाङ के9 विगत लकडाउन जुन चाहिँ भएको थियो 2020मा, 2020मा जुन चाहिँ लकडाउनको जुन चाहिँ कोरोना महामारीले हाहाकार मचिएको थियो, त्यस टाइमदेखि नै जति पनि यहाँनिर भुसिया कुकुरहरू हुन्छ, कुकुर मात्र नभएर यहाँ जति पनि बिरालोहरू, जति पनि यहाँनिर स्ट्रिट डगहरू, क्याट्सहरू हामीले देख्न पायौँ। उहाँहरू सबैजनाको नै सेवा पुर्याउनको लागि उहाँहरूले खरसाङ के9 भनेर उहाँहरूले एउटा टिम नै उहाँहरूले खोल्नु भएको थियो भने आज उहाँहरूले सेवा दिनुभएको 5 वर्ष पुगिसकेको रहेछ। फेरि पनि हजुरहरूलाई लोहागढ टाइम्समा फेरि पनि हजुरहरूलाई जनाइदिउँ, हामी आइसकेका छौँ मिडल डुमाराम खरसाङमा खरसाङ के9का यहाँनिर मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ श्रीमान निशान्त थापाज्यू, साथै उहाँको धर्मपत्नी दिव्य प्रधानको यहाँनिर हामी वासस्थानमा आइसकेका छौँ। हजुरहरूलाई हामी यो घरभित्र नै पसेर हामी हजुरहरूलाई यहाँभित्र के कस्तो आज चाहिँ हामीले सुन्न आयौँ कि उहाँहरूले विकली 2 टाइम्स गरेर उहाँहरूले हप्तामा दुईचोटि चाहिँ उहाँहरूले जति पनि खरसाङका वरिपरि जति पनि भुसिया कुकुरहरू, होमलेस डगहरू जति पनि हुन्छ तिनीहरूलाई घर घरमा गएर, बाटो बाटोमा गएर चाहिँ फिडिङ गर्नुहुँदो रहेछ, खाना पिना दिनु हुँदो रहेछ। त्यो हामीले के कस्तो तयारी गर्नुहुँदैछ भित्र गएर देखाउनेछौँ हामी।
अहिले चाहिँ हाम्रो स्ट्रिट डगहरूको लागि यहाँनिर खाना बनिँदैछ हैन। दुई भाँडा चाहिँ बनिसकेको, ए तीन भाँडा मात्रै।
अब मासु बसाउनु पर्छ।
अन्त बेलुकादेखि नै बसाउने भन्दै थियो त।
त्यो चाहिँ मासु हो।
सब्जीसँग चाहिँ खाँदैन है, सब्जीसँग चाहिँ खाँदैन। कति किलो लाग्छ मासु चाहिँ?
मासु 10 किलो।
10 किलो। चामल?
चामल एक फिडिङमा 25 किलो।
एक फिडिङमा
25 किलो टक्कै लाग्छ एक फिडिङमा। मासु 10 किलो।
25 किलो।
यो सँगै मिसाएर हो कि अलग अलग?
यसको अब झोल बनाउँछु कि मजाले पकाएर, अन्त त्यहाँदेखि अहिले चाहिँ त्यो झोल मासु मिसाउँदै मुसेर चाहिँ हाल्नुपर्छ।
ए झोल बनाउनुपर्छ?
हजुर, झोल बनायो भने कसरी है सुक्खा हुन्छ फेरि।
कहाँसम्म सबैलाई पुग्छ दिदी?
पुग्छ त। यता नयाँ बजारसम्म जान्छु, एनजिओसम्म। गेटमा।
त्यो उयोमा रडमा।
ए यो दिँदैन अरे?
यिनीहरू सबै अडप्ट भइसकेर बाँचेकोहरू, अब यिनीहरू चाहिँ सबै यो घरमा छ नि।
अनि यो चाहिँ नलान्थ्यो?
लान्छ नि, यो त दिँदैन अरे।
भात पनि रेडी भएछ। अनि अब यो चाहिँ मासु है, चिकन सुप।
यो अघि हालेको मासु थियो होइन, त्यसमा चाहिँ यस्तो झोल झोल बनाएर यस्तो हुन्छ। अहिले मुस्दा यो हाल्नुपर्छ है।
यो कति 10 केजी है?
10 केजी।
यो फिक्स कुकुरकै लागि हो भाँडा?
कुकुरकै लागि यो उयो यिनीहरू यो सबै यो बाल्टीहरू।
तपाईँलाई पुरा एक्सपिरियन्स भइसकेको छ दादा। याद गर।
यो क्या यो मात्रै कहाँ हो त फेरि, यहाँ उयो वरिपरिको कुकुरहरू छ नि गाउँको, त्यो सबै बाटोको, कति त घरकैहरू छ। डेली 20वटालाई दिन्छु बाहिरकोलाई डेली, त्यो चाहिँ डेली हुन्छ त्यो चाहिँ।
सजिलो छ र हजारौँ बाटोमा घुमिरहेको कुकुरहरूको पेट भर्नलाई कति मेहनत गर्नुपर्ने छ हजुरलाई देखिरहनु भएको छ। यहाँ अहिले यो मासुको झोल र सुक्खा भातलाई मिसाएर मुसिरहनु भएको छ यहाँनिर। यसरी बिहानदेखि नै पकाएर अनि मासुलाई अलग्गै भातलाई अलग्गै पकाएर यसरी मिसाएर चाहिँ उहाँहरूले बाटोमा लगेर स्ट्रिट डगहरू बाटोको भुसिया कुकुरहरूलाई।
बाहिर आँगनमा मुछ्ने कि फेरि अहिले पानी परिहाल्छ नि त है, आँगनमा मुछ्ने पानी परिहाल्छ भन्ने चाहिँ अस्ति नै मुछ्छु।
कहिले सारी सक्नु फेरि है?
त्यही त
यसरी बाटोमा कुकुरहरूलाई खाना खिलाउने अभियान कहिलेदेखि चाल्नु भएको तपाईँहरूले?
2020 देखि हो, जब लकडाउन भयो त्यति बेलादेखि हो।
हजुर। अनि तपाईँले र यहाँ हाम्रो भाइले मात्रै गरेको देख्दैछु नि, अरू?
होइन, हाम्रो त्यो टाइममा चाहिँ पुरै थियो कि, त्यो टाइममा त हामी लगभग 12 जना जस्तो थियो होला हौ।
हजुर हजुर
त्यहाँदेखि अलिक दिन गर्नुभयो, प्रायःले त अलिक अब यो सिधै भनौँ भने अब यसमा पैसा आउने केही उयो छैन होइन, पैसा आउँदैन यसमा।
हजुर
यो त अब हाम्रो एउटा सोसियल वर्क जस्तो हो भन्दा पनि सोसियल वर्कै हो। त्यही भएर चाहिँ कतिजनाले छोड्यो। अनि हाम्रो यहाँ पर हाम्रो नमिता दिदी र समिता थियो, दुईजना दिदी बहिनी, उहाँहरू त आउनुहुन्थ्यो।
हजुर।
नमिता दिदी चाहिँ स्कुलले गर्दा अहिले आउनु पाउनु हुँदैन, समिता पनि आउँथ्यो, अहिले चाहिँ के अरे उसको केही प्रब्लम परेर आउनु सकेन आज चाहिँ।
ए भने तपाईँहरूको ग्रुप छ नि है,
हजुर, ज्यादा जस्तोमा चाहिँ तर अहिले घरि चाहिँ म र शुभङ्कर नै हुन्छु।
पकाउनु चाहिँ है।
हजुर
र यस्तो पनि हुन्छ नि त है, कतिजनाले त अब कुकुरहरूलाई माया त गर्छ है, कुकुर बिरालोहरूलाई माया गर्छ र समय हुँदैन नि। जस्तै अब कसैले पनि तपाईँहरूलाई यसरी मासु चामलहरू दिन्छु भने नि के के भन्न चाहनुहुन्छ, गर्न सक्छ?
हजुर हजुर, एकदम एकदम सकिन्छ नि, त्यसमै त चलिरहेको छ हाम्रो यो।
हजुर।
कतिले आफ्नो बर्थडे भन्छ, कतिले आफ्नो कसै खसेको 45को काम भन्छ, 49 काम भन्छ, कतिले अब बिहा गरेको खुसीमा भन्छ, त्यस्तैहरूतिर एनिभर्सरीमा त्यस्तोहरूतिर नै गर्नुहुन्छ हामीलाई।
एनिभर्सरीमा है? ए त्यसरी दिइरहनुहुन्छ?
हजुर, त्यसरी नै दिएर नै हुँदैछ अहिलेसम्म। अनि कोही बेला भएन भएन भने चाहिँ हामी आफै नै गर्छौँ।
ए न ए
त्यही हो, चलिरहेको छ। अब गरिरहेको छु है, आश गर्छ तिनीहरूले खानुको लागि, नदिउँ भने पनि गर्नै पर्छ हो, माया लाग्छ, गर्छु हामी।
हजुर। खरसाङबाट मात्रै सहायता पाउनुहुँदैछ कि अन्य जग्गाबाट पनि
होइन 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 होइन, सबै जग्गाबाट नै पाइरहेको छ, सबै दार्जिलिङ, कालिम्पोङ, बाहिरतिरबाट पनि धेरै गर्नुभएको छ।
सहयोग अरू जग्गाबाट पनि पाउनु पाइरहनु भएको छ?
के भयो तिम्रो
हजुर।
उनले कोट्याउँदैछ तपाईँहरू।
हामी खोज्दै खोज्दै आयो, कहाँ हुँदैछ खरसाङ के9।
के भन्नु?
मलाई डर लाग्यो।
खाएर आएको होइन।
यो कुन चाहिँ जग्गा हो? हिमाली नै हो नि है?